जितको सिलसिलालाई बढाउन चाहन्छ जनकपुर, तर अगाडिको छ कर्णाली याक्स, probably the strongest side on paper। पहिलो खेलमा विराटनगर किङ्सलाई ठूलो अन्तरले पराजित गर्नु जनकपुर बोल्टको लागि एउटा आत्मविश्वासी सुरुवात त मान्न सक्छौँ हामी। साथै उनीहरूलाई धेरै कुराहरूको आइडिया पनि भइसकेको छ अब, जुन ठुलो फ्याक्टर हुनेछ यस खेलमा, हेर्दै जानु होला। याक्ससँग नो डाउट 101 उत्कृष्ट खेलाडीहरू छन्, जसले सिङ्गल ह्यान्डेडली नै गेम चेन्ज गर्न सक्ने सामर्थ्य राख्छन्, लाइक शिखर धवन एकेए गब्बर। के गब्बरको गर्जन देख्न पाएला भोलि। तर जनकपुर बोल्ट्सका ब्याट्सम्यान फर्ममा छन्, बलरहरू पनि फर्ममा छन्। तपाईँ जे भन्नुहोस्, मलाई लाग्छ कर्णाली याक्सको लागि यो ठुलो ठुलो परीक्षा त हुने नै छ, ठुलो टेस्ट। पहिलो जितको प्रेसर पनि उनीहरूलाई अनि एक्सपेक्टेसनको प्रेसर अर्को उनीहरूलाई नै छ। त्यो सबै प्रेसरहरू जनकपुरलाई होइन, किनकि उनीहरूले त पहिलो खेलमा राम्रो जित निकाले। खेल त रोचक हुनेछ। अब जनकपुरको कुरा गर्दा चाहिँ अनिल कुमार शाह र उनको टोलीले आफ्नो अभियानको भव्य सुरुवात त गरिसक्यो। सन्दीप लामिछानेको विराटनगर किङ्सलाई सहजै पराजित गर्नु चान्चुने कुरा होइन। ब्याट्सम्यान र बलरले एकदमै राम्रो प्रदर्शन गरेका थिए यस अगाडिको खेलमा। यस्तै प्रदर्शन दोहोऱ्याउन चाहनेछन् उनीहरू, किनकि पाएको मोमेन्टम न हो, किन गुमाउनु, अझ त्यो पनि क्रिकेटमा। आसिफ शेख र अनिल कुमार शाहलाई भने सस्तैमा गुमाएको थियो पहिलो खेलमा। सायद यस खेलमा उनीहरू पनि बेटर गर्न त चाहनेछन् नै। टोलीले उनीहरूबाट टप अर्डरमा एकदमै राम्रो आशा गरेको छ। सायद स्टार्ट उनीहरूले दियो भने लाहिरु मिलिन्था किङ्सको बलिङलाई जसरी उनले ध्वस्त पारे नि आक्रमण गरेर होइन, मध्यक्रममा हर्ष ठाकर र उनले, उनीहरूलाई अझ सजिलो होला टप अर्डरले राम्रो खेलिदियो भने। हर्ष ठाकरले पनि पार्टनरसिप जमाउन सक्ने सक्षमता चाहिँ देखाए। ललित राजवंशीको 4 ओभरको स्पेल कर्णालीको लागि सबैभन्दा ठुलो टाउको दुखाइ हुन सक्छ, त्यो निश्चित छ। किशोर महतो र तुल थापाले पनि यो बलिङ लाइनअपलाई अत्यन्तै बलियो बनाएका छन्। राम्रो खेले उनीहरूले पहिलो खेलमा, उत्कृष्ट खेले भन्छु अझमा। यो खेलमा अर्ली विकेट पायो भने यदि बोल्ट्सले एकपछि अर्को सक दिन सक्छ, त्यो बेर छैन। बेन माइकले मोहम्मद मोहसिनको साथमा मिडलका ओभरहरूमा विशेष गरी स्कोरिङ चाँडै बढिरहेको छ भने पनि त्यसलाई कन्ट्रोल गर्न सक्छन् है। त्यसमाथि हर्ष ठाकरले पनि राम्रो स्पेल दिन्छन्। प्रेडिक्सन गर्दा चाहिँ यो लाइनअपको जनकपुर टिम सेम लाइनअपमा उत्रिने मैले चाहिँ देख्छु। अब कुरा गरौँ कर्णाली यक्सको। आएको छ चर्चै चर्चा बटुलेर विथ हाई एक्सपेक्टेसन्स। शिखर धवनले के गर्लान्, सबैले आँखा लगाएर बसेका छन् उनीमाथि। सोमपाल कामी र उनको टिम जित मात्र होइन, the victory with a statement यो चाहन्छ यो टिमले। टोलीसँग बलियो ब्याटिङ लाइनअप छ। शिखर धवन जस्ता अनुभवी खेलाडी, आक्रामक खेलाडीहरू छन्। यो जोडीले उत्कृष्ट सुरुवात प्रदान गर्न सकेमा पानी भन्न पनि पाउँदैनन्, त्यो स्थिति पनि आउन सक्छ अन्य टिमको लागि। मध्यक्रम र तल्लो क्रम पनि त्यति नै बलियो छ। रित गौतम, देव खनाल, बाबर हयात, चाडविक वाल्टन, गुलसन झा, यिनीहरू आफ्नो एक्लो दममा पुरा खेल परिवर्तन गर्ने खेलाडीहरू हुन्। टिमलाई लोअर अर्डरमा पनि सोमपाल कामी, नन्दन यादव। ब्याटिङ डेप्थको कुरा गर्ने भने मैले अस्ति पनि भनेको थिएँ, 10 नम्बरसम्म ब्याटिङ भएको टिम हो यो। बलिङ आक्रमण पनि त्यति नै राम्रो छ। उत्कृष्ट भन्दिनँ, किनकि उत्कृष्ट कसरी भन्नु ब्याटिङको तुलनामा शिखर धवन जस्ता ब्याटरहरू माथि छन्, वर्ल्ड क्लास होइन। सो बलिङमा पनि हेर्न सक्छौँ नन्दन यादव, सोमपाल कामी, अर्ली स्ट्राइक उनीहरूको रह्यो भने भुवन कार्की, मौसम, दिपेन्द्र जस्ता स्पिनरहरू पनि छन् यो टिमसँग, त उनीहरूबाट सपोर्ट त उनीहरू पाउने नै छन्। अब टसको कुरा गरौँ। टस कसले जित्ला, के रोज्ला? यदि टिकेर समय लिएर आफ्नो नेचुरल स्ट्रोकहरू खेल्ने हो भने कन्ट्रोल सटहरू ब्याट्सम्यानहरूले राम्रो गर्न सक्छन् यो विकेटमा, तर उनीहरूले आफ्नो कन्ट्रोल स्ट्रोक चाहिँ खेल्नु पर्यो होइन, स्पेसल्ली अगेन्स्ट स्पिनर्स। स्पिनरहरूले ट्र्याकबाट एकदमै राम्रो रिवार्ड पाइरहेका छन्, हिजो हामीले देखिसक्यौँ त्यो कुरा। एटलिस्ट जनकपुरले त्यो देखायो, किनभने बल केही टर्न पनि भइरहेको थियो हिजो देख्यौँ नि हामी। यद्यपि दिउँसोको खेल हो यो, हामीले बिर्सिनु नहुने कुरा। त्यसैले फास्ट बलरहरू अलिकति आफ्नो लाइन एन्ड लेन्थमा स्ट्रगल गर्न सक्छन् मेरो विचारमा, विदाउट एनी मुभमेन्ट अझ, किनकि मुभमेन्ट हुँदैन। त्यसैले टस जित्ने टिमले यहाँ भने पहिले मलाई लाग्छ फिल्डिङ नै रोज्ला, किनकि चेज गर्न सजिलो होला भन्ने एउटा विचार हुन्छ। कसले जित्ला त यो खेल? कर्णाली याक्ससँग बलियो ब्याटिङ लाइनअप छ, सब थोक छ। याक्सलाई यस खेलमा पञ्च डेलिभर गर्नको लागि चाहिँ आफ्ना बलरहरूबाट पनि सपोर्ट मिल्ने देख्छु मैले, ब्याटरहरूबाट त अब के भन्नु। जनकपुर बोल्ट्सले यदि अन्तिम खेलको जस्तो आत्मविश्वास र विश्वस्तताका साथ खेल्यो भने पनि सायद मलाई लाग्छ जुन मोमेन्टम छ उनीहरूको होइन, सायद मलाई लाग्छ ओभर पावर्ड भइहाल्ला कि कर्णाली याक्सबाट। कर्णाली याक्सले ओभर पावर गरिदेला यार। सो दिमागले जनकपुर जनकपुर भनिरहेको छ। म 1%ले मात्र कर्णाली याक्सलाई I would give an slightly edge to Karnali Yaks. By minimal of margin they are winning this game. Yes, Janakpur कडा टक्कर चाहिँ दिन्छ। मेरो प्रिडिक्सन रङ हुने म देख्छु चान्स, तर पनि केही छैन, कर्णाली याक्सले जित्दैछ यो खेललाई। दर्शकवृन्द, के लाग्यो तपाईँहरूलाई? जनकपुरले पनि नो रिच। तपाईँहरूलाई के लाग्छ? तपाईँहरू आफ्नो प्रिडिक्सन लेख्नुहोस् र नेपाल प्रिमियर लिग चलिरहेको छ, let's celebrate festival of the Himalayas guys. See you soon.